नमस्कार, इन्डिजिनस टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको निरन्तर बहस कार्यक्रममा हामी सदाको झैँ आज पनि हामी एउटा विषय र एउटा समुदायका विशेष समस्यालाई लिएर छलफलमा आइपुगेका छौँ। यो कार्यक्रम आज हामी सुदूरपश्चिमको कैलाली जिल्ला अन्तर्गत भजनी नगरपालिका वडा नम्बर 9 भुरुवामा हामी छलफल गरिरहेका छौँ र यहाँ चाहिँ यहाँका आदिवासी अगुवाहरू, आदिवासी समाजका प्रतिनिधिहरू हुनुहुन्छ। खास गरिकन नेपालको आदिवासी जनजातिहरूको इतिहासमा अर्थात् समाजमा छुट्टै पहिचान र परिचय बोकेको आदिवासी राजीहरूसँग आज हामी छलफल गर्नेछौँ। खास गरिकन उहाँहरूसँग नदी सभ्यतासँग जोडिएको, उहाँहरूसँग जङ्गल सभ्यतासँग जोडिएको र भूमि सभ्यतासँग जोडिएको उहाँहरूको प्रथा परम्परा र उहाँहरूको संस्कृतिहरूको बारेमा पनि आजको कार्यक्रममा छलफल गर्नेछौँ। खास गरिकन हामी उहाँहरूसँग राजी समुदायले भोगिरहेको विद्यमान चुनौती र जलवायु परिवर्तनले पारेको प्रभावको सन्दर्भमा पनि हामी प्रवेश गर्नेछौँ, सन्दर्भमा पनि प्रवेश गर्नेछौँ र त्यसै गरिकन उहाँहरूले भोगिरहेको विपदको स्थितिको बारेमा पनि हामी कार्यक्रममा केही चर्चा गर्नेछौँ। आजको कार्यक्रममा, आजको छलफलमा सहभागीको रूपमा हुनुहुन्छ राजी साल्मा समाजका केन्द्रीय अध्यक्ष साजन राजी। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद छ हजुरलाई।
हजुर, यसै गरिकन हामीसँग हुनुहुन्छ राजी महिला समाजकी कोषाध्यक्ष, केन्द्रीय कोषाध्यक्ष बिन्दु राजी। कार्यक्रममा यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरिकन हामीसँग अर्को सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँ चाहिँ अधिकारकर्मी पनि हुनुहुन्छ, भुन्टे राजी। कार्यक्रममा यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग यहाँ साल्मी समाजका अर्थात् राजी समाजका चाहिँ विभिन्न अगुवा व्यक्तित्वहरू हुनुहुन्छ, पूर्व अध्यक्ष पनि हुनुहुन्छ, कार्य समितिका सदस्यहरू पनि हुनुहुन्छ र खास गरिकन जागरुक महिलाहरूको उपस्थिति राम्रो रहेको छ। उहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दै कार्यक्रम सुरु गर्न चाहन्छु। सुरुमा यो राजी साल्मा समाजका केन्द्रीय अध्यक्ष साजन साल्मीलाई, साजन राजीलाई यो राजी भनेर कसरी परिचय गर्ने अर्थात् कसरी चिन्ने, अरू समाजले हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूले चाहिँ यो राजीलाई कसरी उहाँहरूको परिचयहरू प्रस्तुत गर्नुहुन्छ अर्थात् राजी भनेर कसरी चिन्ने, यो बारेमा छोटोमा परिचय राखिदिन म अनुरोध गर्छु।
राजीको पहिचान र कसरी चिनिन्छ भने नदीको छेउमा बस्ने, जङ्गलको किनारामा बस्ने राजीहरूको वेशभूषा, आफ्नो खानपिन, रहन, गीत छुट्टै हुन्छ। अनि राजीहरूको चाल चलन अनि चाड पर्व मान्ने पनि छुट्टै भएकोले यिनी राजी हुन् भनेर सबैले चिन्छन्। अनि राजीहरूको भोज बिहा पनि छुट्टै छ, परम्परागतदेखि अरू जातिभन्दा पनि बेग्लै छ। अनि चाडपर्व मान्ने पनि छुट्टै छ।
चाडपर्व भन्नाले अब के के चाडहरू मनाउनुहुन्छ, पर्वहरू?
खास गरी मङ्सिर पूर्णिमा कुल पूजा हुन्छ। अनि जेठ पूर्णिमा खेतीपातीको मुसाले धान नकाटियोस्, रोग नलागोस् भनेर त्यसको पूजा गरिन्छ जेठ पूर्णिमा। त्यही जेठ पूर्णिमाको सँगसँगै त्यो धानको बिउ छर्ने पनि सुरुवात हुन्छ। त्यहाँदेखि चाहिँ यो मरेको मान्छेको दाह सत्कार त गरिन्छ, तर काजक्रिया गर्ने चाहिँ बन्द हुन्छ त्यहाँदेखि। अनि असोजको छोनी पूजा भनिन्छ, त्यो असोजको छोनी पूजा भनेर फेरि हाम्रो बन्धन चाहिँ फुकुवा हुन्छ त्यहाँदेखि।
फुकुवा हुन्छ।
अनि भोज बिहा भयो, त्यो के भन्छन् काजक्रिया भयो, त्यहाँदेखि नै सुरुवात हुन्छ।
जस्तो अब राजी समुदायले मौसमलाई पनि आफ्नो पर्वको रूपमा परिचय गराउँदो रहेछ होइन? जस्तो यहाँदेखि खेतीको सुरु भयो भनेर होइन, बाली नाली थन्क्याउने बेलामा भयो भनेर होइन।
हजुर हजुर हजुर।
अब जस्तो अब जङ्गलसँग चाहिँ त्यस्तो खालको पर्व, जङ्गललाई पूजा गर्ने, नदीलाई पूजा गर्ने के चलन छ त्यस्तो?
जङ्गलमा पनि पहिला चाहिँ अब यो भेरी काट्ने टाइममा भेरीको सिजन आयो भने त्यसलाई के भन्छन् बनफोर भन्ने पूजा गर्थे जङ्गलमा पस्ने बेलामा, कहीँ रुखबाट पनि सुरक्षित होस् अनि जङ्गलको जीव जन्तुबाट पनि हानि क्षति नहोस् भनेर त्यसको चाहिँ पूजा गर्ने चलन थिए।
हजुर। हजुर। नदीसँग
नदीसँग पनि अब घाटको पूजा गरिन्थ्यो।
घाट पूजा हुन्थ्यो होइन?
हजुर, टम पूजा भन्छ त्यो।
हजुर। अब के मलाई एउटा मात्रै जानकारी दिनुहोस् कि तपाईँहरूले अब पूजा गर्दाखेरि पण्डित लाउने अर्थात् बाहुन पुरोहितहरू बोलाउने चलन गर्नुहुन्छ कि गर्नुहुन्न?
नै त्यो छैन, हाम्रो परम्परागतदेखि छैन त्यो। बामन बसाल्ने, बामनलाई पूजा गराउने त्यो छैन। हाम्रो आफ्नो थरी थरीमा राजी हुन्छौँ, त्यो थरी थरीको पुजारी नै हुन्छ।
हुन्छ, म धन्यवाद तपाईँलाई। म पछि पनि आउने नै छु अरू विषयमा प्रवेश गरेपछि। अहिले परिचयको रूपमा तपाईँले राखिदिनु भयो। म अहिले बिन्दुजीका जान चाहन्छु। यो पहिचान र परिचयको भन्ने सन्दर्भमा पोसाकहरूको पनि महत्त्व हुन्छ। पोसाक पनि एउटा परिचय दिने, बाहिरी संसारलाई, बाहिरी जगतलाई अर्थात् बाह्य जगतलाई चिनाउने हो। अब यो महिलाहरूले लाउने पोसाकहरू कस्तो हुन्छ अर्थात् तपाईँले लगाइरहनु भएको अर्थात् यहाँ समुदायमा लगाइरहनु भएको त्यो पोसाकहरूको के हो, पुरुषले लाउने पोसाकहरूको परिचय के हो, छोटोमा जानकारी गरिदिनुहोस् न।
हाम्रो राजी जातिको ड्रेस वेशभूषा भन्नुपर्दा चाहिँ अब अहिले चाहिँ ठ्याक्कै यही नै भन्ने चाहिँ भएको छैन, हामी छलफलमा नै छौँ।
अहिले लगाइरहनु भएको चाहिँ
अहिलेलाई चाहिँ हाम्रो भौगोलिक हिसाबले भूगोलको बनावटको अनुसार चाहिँ हामीले अहिले यता पश्चिमको राज्यहरूले आफ्नै भूगोल अनुसारको वेशभूषा लगाइराख्नु भएको छ। हामी चाहिँ पूर्वीय राज्यमा पर्छौँ, त्यसैले हामीले चाहिँ आफ्नो भूगोल अनुसारको चाहिँ वेशभूषा लगाइरहेका छौँ।
जस्तो पहाडतिर सुर्खेततिर हुनुहुन्छ नि त, उहाँहरूले चाहिँ कस्तो लाउनुहुन्छ?
हजुर, उहाँहरू पनि यस्तै पूर्वीय, सुर्खेतमा पनि पश्चिमी अनि पूर्वीय प्लस गरेर त्यसरी छ।
दुईवटा छ।
हजुर, अनि पूर्वको भेगतिर चाहिँ पूर्वीय राज्य बर्दिया सुर्खेत एउटै एउटै मिल्न जान्छ।
हजुर। जस्तो यहाँ दिदीबहिनीहरूले गहनाहरू लाउनु भएको छ होइन, चाँदीको, सम्भवतः चाँदीकै होला होइन, यो गहनाहरूलाई के भन्छ, किन लाइन्छ यो?
हजुर हजुर, पोतेहरू अनि नौगेडीहरू पनि लाउनुहुन्छ। हाम्रो चाहिँ मलाई यताको चाहिँ ठ्याक्कै त्यो नामहरू थाहा भएन।
पोते त हिन्दू परम्पराको भयो नि, हाम्रो आदिवासीहरूको त पोते लाउने चलन हुँदैन नि त, तपाईँले पनि पोते लगाइरहनु भएको छ होइन, हिन्दू प्रभाव होला।
हजुर हजुर हजुर, त्यही नै भन्नुपर्छ।
हामीले वेशभूषाको कुरा अलिकति गऱ्यौँ होइन, तपाईँको थप तपाईँ पनि जानकारी छ भने बताइदिनु होला होइन, वेशभूषाको बारेमा।
हजुर हजुर। अब वेशभूषाको कुरा अब पश्चिमेली हाम्रो बन्दाली राज्य ठ्याक्कै वेशभूषा चाहिँ यही हो होइन। पहिलादेखि मैले हेर्दाखेरि हाम्रो ठुलो आमाहरू ठुलो बुवाहरूको देखि यस्तै मैले देखेको अवस्था छ।
यही हुनाले
किनभने वेशभूषा अझै अलिकता योभन्दा पनि आफ्नो हातले सिलेको चाहिँ लगाउनु हुन्थ्यो हाम्रो ठुलो आमाहरू होइन। अब वेशभूषा अब आदिवासी जनजाति भनेको चिनिने यही हो भन्ने कुरा मलाई लाग्छ होइन। म पनि अब आदिवासी जनजाति राजीको छोरा भएको नाताले म पनि अब आज म लगाएर आएन, म पनि लगाएर आउँछु, मलाई अलिकता शर्मिन्दा भएको छु यहाँ होइन।
किन शर्मिन्दा हुनु, किन आफ्नो परिचय दिन किन शर्मिन्दा हुनु?
म चाहिँ अलिकता परिचय हुँदाखेरि किनभने हजुरले 61 जनजाति भएको छ सूचीकृत भनेपछि हामी काम गर्दाखेरि 59 जनजाति सूचीकृत भएको अवस्था हो।
राणा थारू र एउटा हुम्ला जाति,
59 जनजाति भएको बेलामा हामी राजी सालमा समाजमा काम गर्दाखेरिको त्यतिकै याद छ। तर त्यो सूचीकृतमा पर्दाखेरि हामी 45 नम्बरमा छौँ अहिले राज्यको उसमा।
त्यो त अल्फाबेटमा परेको नि।
हो, त्यसो हुनाले मैले देखेको वेशभूषामा यही हो। मेन वेशभूषा हाम्रो बुढापाकाले लगाउने त्यहाँ छ, उहाँ बस्नुभएको छ बाजे होइन। अब हामीले जे गरे पनि उहाँ लगाउनु भएको छ, बस्नुभएको छ।
मैले यो वेशभूषाको प्रसङ्ग किन जोड्न खोजेको भने यो वेशभूषा पहिला हाम्रो पुर्खाहरूले त आफै उत्पादन गर्थे होला नि त होइन?
हजुर हजुर, हाम्रो आफै उत्पादन गर्ने र आफै काम गर्ने थियो यसमा। मेन मलाई लाग्छ भने के लाग्छ भने सर होइन, हाम्रो भाषा लोप नहोस् मेन कुरा। अब भाषा लोप भइसक्यो भने कतै कतै लोप पनि भएको छ पहाडतिर होइन, आफ्नो राजी भाषा बोल्दैन, त्यो चाहिँ हाम्रो राजीले आफ्नो भाषा छोड्ने कुरा हुँदैन, त्यो म भन्छु। यस प्रश्न उहाँहरूलाई सबैलाई, उहाँ देवेन्द्रजी आउनु भएको छ, यहाँहरू नेपाली मात्रै बोल्ने त्यो हुँदै हुँदैन। हाम्रो राजी यो भजनी नगरपालिकामा मात्रै केही हामी राजी भाषा आफ्नै बोल्छौँ, तर अन्य ठाउँमा म राजी छु, नागरिकतामा राजी छु भनेर मात्रै भएन।
भाषा बोल्नु पर्यो, एउटा वेशभूषा हुनु पर्यो, अनि अर्को परम्परागत संस्कृति पनि त हुनु पर्यो होला नि।
हजुर, वेशभूषा हुनु पर्यो मेन कुरो। संस्कृति त हामी जो गर्छौँ, हामी दिवाली, माघी पर्व र छोनिङ पर्व हामी गरिराखेको छौँ। किनभने यो नगरेर हामीले हुँदै हुँदैन सर।
त्यसै हुनाले हामी गरेकै अवस्थामा छौँ।
जेठासी पर्व, निकासी पर्व, अरू के के पर्वहरू
अब जेठासी पर्व त अलिकता मैले अब गर्छन्, तर मैले अहिले देखेको छैन, आँखोले नदेखेसम्म म भन्नु सक्दैन, किनभने हाम्रै हो त्यो, तर गर्ने हो, तर गर्ने पनि हो, गराउने पनि हो, तर अब चालु गर्नुपर्छ भन्ने कुरा हो मेरो सर।
किन त्यो हाम्रो होइन र? अब म यहाँ समग्रमा यहाँ सबैलाई पनि बोल्ने अवसरहरू उपलब्ध हुन्छ।
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो परम्परागत पेसाहरू के के थिए होइन?
परम्परा पेसागत हाम्रो चाहिँ मौरी काट्ने, मौरीको रस निकालेर बेच्ने र माछा मार्ने, जडीबुटी कुरिलो खाने, गीता भ्याकुर निकाल्ने र गीता भ्याकुरले आफ्नो जीविकोपार्जन गर्ने। किनभने रातभरि हामीले दिनमा उमाल्ने र रातभरि हामीले नदीमा राखेर उसको जो खराब माल छ नि, खराब त्यो चाहिँ नदीमा बगेर लाने अनि बिहान चाहिँ हामीले खाने अवस्था, त्यो गरेको अवस्था मैले पनि गरेको हो।
हस् हस्, तपाईँलाई धन्यवाद छ। म यहाँ फ्लोरमै जान चाहन्छु।
धन्यवाद।
खास गरिकन एकदम पाका व्यक्तित्वहरूले हाम्रो पुर्खाहरूले कसो गर्थे र अहिले के गर्छन् त्यो विषयमा बोलिदिनु होला म अनुरोध गर्छु। बिस्तारै आफ्नो परिचय राखेर बोलिदिनु होला। महिला दिदीबहिनीहरूले पनि बोल्नुभयो हुन्छ। खास गरिकन अहिले हामी हाम्रो पेसामा, हाम्रो भाषा, हाम्रो परम्परा, हाम्रो पहिचानमा के असर परेको छ?
खास गरी हाम्रो पुरानो परम्पराको आइरहेन पहिरेन भनेको चाहिँ नि हाम्रो यो टाउकोमा चाहिँ नि त्यो बान्ने, झोटी बान्ने, अरू यस्तै ठक्राले त्यो कोरेर बान्ने ट्याक्कै। अनि यहाँ त्यो के के त्यो त्यसको नाम म जान्दैन, त्यो यहाँपट्टि लगाउने एउटा त्यो पहिरनै थियो सर। अब यहाँ पनि फेरि फुली लगाउने। अनि यहाँ चाहिँ नि पहिलाका चाहिँ नि त्यो बेरेको हुन्थ्यो, फेरुवा भन्ने, चाँदीको हुन्थ्यो सर, चाँदीको हुन्थ्यो।
सुनको, ए चाँदीको,
अनि यहाँ फेरि अर्कै त्यो हुन्थ्यो, त्यो पनि गहनै थियो, टाउको भन्ने, कण्ठसरी भन्ने त्यो हुन्थ्यो।
हजुर
अनि यहाँ लगाउने त्यो ऊ हुन्थ्यो, टाडु भन्ने। अब नेपालीमा म त्यो भन्न सक्दैन सर।
ठिक छ।
अब खुट्टामा चाहिँ नि त्यो ऊ हुन्थ्यो, करा भन्ने, फेरि खुट्टामा कल्ली जस्तो, त्यो पनि चाँदीकै हुन्थ्यो।
ए कल्ली जस्तो।
धेरै मान्छेले चाँदीको हुन्थ्यो, धेरै मान्छेले त्यो गिल्टो पनि हुन्थ्यो।
अहिले चाहिँ के छ? अहिले त्यो लाउँछन् कि लाउँदैन अहिले?
अहिले त धेरै छैन सर, त्यो छैन धेरै, त्यो देखिँदै देखिँदैन। हामीले जुन लगाएर राखेको त छ घरभित्र, त बाहिर लगाउँदैन त्यो।
अँ ए
हजुर त्यो हो। अनि यो बिलोज चाहिँ नि आफैले कैँचीले काट्ने, यस्तो खालको त्यो बनाउने।
अँ ब्लाउज,
हजुर त्योमा चाहिँ नि ऊ लगाउने, अर्कै अर्कै त्यो लगाउँथ्यो, माथि माथि लगाउँथ्यो त्यो।
हजुर
यो बिलोजमा पनि त्यही लगाउँथ्यो। अब यो तलको त्यो लगाउने त्यो पनि गोनियो पनि अलग्गै हुन्थ्यो। अब यो खास गरी यस्तै लगाउँथ्यो, यो यस्तै बेर्ने माथि त्यही लगाउँथ्यो।
हजुर। तपाईँले बोल्दै गर्दा तपाईँले सुनेअनुसार तपाईँको पुर्खाहरूले अब चाहिँ यस्तो कपडाहरू आफै बुन्थे कि बुन्दैनथे?
अब त्यो कपडा चाहिँ नि अहिले त छैन सर।
अनि पहिला
पहिला चाहिँ नि अब त्यो राजापुर बजारबाट ल्याउँथ्यो, त्यो इन्डियाबाट नै, नेपालैमा हुन्थ्यो त्यो।
ए राजीहरूले पनि बुन्थे होला नि त।
हुन त बुन्थ्यो, तर नेपालीमा पनि त्यो अब त्यो पहिरामा छैन अब।
कपास खेती गर्थे होला नि, कपासको बुन्थ्यो होला होइन?
हजुर हजुर त्यो हजुर
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
राजीहरूको परम्परागत पेसाहरू के के थियो, कसरी चाहिँ नासियो भन्ने कुरा क्या?
राजाहरूको परम्परा पहिलादेखि हेर्नुहोस्, नदी नाला जङ्गलमा चाहिँ काम गर्ने राजीहरूको चलन। जङ्गलमा गयो भने गिठा भ्यागुर तरुल, नदीमा गयो भने माछा मार्ने चलन हो हाम्रो। अब चाहिँ नदीमा जाउँ ठेक्कापट्टा लागेको छ, तालतलाईमा पनि ठेक्कापट्टा लागेको छ, जङ्गलमा पनि सामुदायिक वन भएको छ। न गिठा खानु मिल्छ न तरुल खिन्नु मिल्छ। त्यसमा चाहिँ राजीहरू बहुत वञ्चित भइरहेका छ हेर्नुहोस्।
अनि डुङ्गा तार्ने काम पनि गर्थे होइन?
पहिला हाम्रो चाहिँ पहाडमा चाहिँ नावै चलाउँथ्यौँ हेर्नुहोस्, डुङ्गै नै चलाउँथ्यौँ।
नदीमा हेर्नुहोस्, अब जस्तै यस्तो कार्यक्रम भयो भने छोरा मान्छेको चाहिँ 5 दिन तिनै घाटबाट 5 दिन छोडिदिने, छोरी मान्छेको चाहिँ 3 दिन छोडिदिने। कुनै कार्य भयो भने, कुनै विवाह भयो भने त्यो थियो हेर्नुहोस्। अहिले त्यो छैन।
अहिले के कारणले त्यस्तो भयो होला, किन छोड्नु गयो होला?
अब चाहिँ त्यही त हो, घाटमा चाहिँ पुल पुलेसा बनिसकेको छ, नदीमा चाहिँ माछा मार्नुलाई ठेक्कापट्टा भइरहेको छ। पहिला नदीमा चाहिँ पारवार गराउने, जस्तै चाहिँ आवत जावत मान्छेलाई तराउने हो पहिला हाम्रो। अब जङ्गलमा गयो भने भेरी मार्ने, तरुल खाने, गिठा खाने, भ्यागुर खाने हो हाम्रो। अहिले चाहिँ जङ्गलमा गयो भने पनि सामुदायिक वनले चाहिँ खानु दिन्न, नदी नालामा पनि ठ्याक्कपट्टा लागेको छ।
हजुर।
त्यस कारण चाहिँ राज्यहरू चाहिँ बहुत वञ्चित भइरहेका छ। यसमा चाहिँ सरकारले चाहिँ एकदम यहाँभन्दा पनि माथि चाहिँ केन्द्रमा चाहिँ अलिकता घचघच्याउनु पर्यो। अब राज्यहरूको यस्तो यस्तो दुख पीडा छ भनेर चाहिँ एकदम आवाज माथि उठाइदिनु पर्यो।
मौरी भनेको सानो किरा रहेछ, तर सानो किरा भनेको त्यसको आयु भनेको 75 दिन, रानो भनेको 3 वर्ष, 1 वर्ष मात्रै। त्यो अब 75 दिनमा यदि मौरीले सानो बच्चा पार्यो भने त्यसले रानो मौरीले चाहिँ अन्डाहरू पार्यो भने त्यसले बढ्ने रहेछ। यदि मतलब रानो मौरीले अन्डा परेन भने 75 दिनमा सबै स्वापत हुने, बिस्तारै त्यो हुने रहेछ। कारण त्यही हो मौरीको। खास मौरीको काम गर्ने 75 दिन मात्रै हो तिनीहरूको
मौरी शिकार गर्ने राजीहरूको परम्परा होइन, त्यो चाहिँ अहिले चलन छ कि छैन र किन हरायो होला भन्ने कुरा के?
परम्परा। अब मौरी त्यो राज्यहरूले मौरी गर्ने छोड्ने कारण के भयो भने मौरी नै छैन भने त्यो
जङ्गलमा मौरी पाउँदैन अहिले।
पाउँदैन। अब त्यो किनभने त्यो विनाश भइसक्यो, अब त्यो कारणले हो।
मौरी चाहिँ जुन नासियो भने अहिले वातावरणविदहरूले के भन्न थालेछन् भने मौरी अहिले घर मौरी त होला होइन ठाउँ ठाउँमा, तर वन मौरी मासियो भने पृथ्वी पनि ध्वस्त हुन्छ भनेर अनुमान गरिरहेका छन्। अनि यो मौरी र यो जलवायु परिवर्तन अनि के अरे यो वातावरणसँग चाहिँ एकदम मौरीको घनिष्ठ सम्बन्ध हुन्छ। मौरी समाप्त भयो भने पृथ्वी पनि समाप्त हुन्छ भनेर चाहिँ भविष्यवाणी गरिरहेका छन् होइन। अब यहाँ राजीहरूले वास्तवमा मौरी संरक्षण गरेको राजीहरूले होइन, राजीहरूको परम्परा पेसाको कारणले गर्दाखेरि मौरीहरू मह त काट्थे तर उनीहरूले संरक्षण पनि गर्थे होइन। तर अहिले मौरी चाहिँ नहुनुको कारण यहाँले भनेअनुसार चाहिँ वातावरणको कारणले होला कि के?
वातावरणको कारणले पनि हो, यो फुलको कारणले पनि त्यो मौरी चाहिँ मसिए।
किन फुल्दैन र अहिले फुल्छ नि?
फुल चाहिँ अब भनौँ अब मौरी रानोले जस्तो भनौँ कर्मी मौरीले फुल पाएन भने त त्यो कर्मी मौरीले फुल कुनै चारा पाएन भने त भित्रको मौरी चाहिँ नबस्ने भयो। त्यही कारणले चाहिँ त्यो मतलब मास्ने भयो।
अनि मौरी कसरी त्यो विनाश हुँदै जान्छ भने यो यसैमा यो के अरे यो पानी ट्याङ्कीमा हेरिराखेका छौँ, धेरै मौरी आउँछ बस्नुहुन्छ। अनि त्यो 3-4वटा मौरी आउनुहुन्छ, त्यसैले पनि त्यो बच्चालाई खोपेर खाइहाल्नुहुन्छ। अनि त्यसको रस पनि चुस्दै खाँदै गरेर तिनलाई झारेर विनाश गरिदिन्छ। त्यसै कारणले पनि होला यो मौरी विनाश भएको।
मौरी विनाशसँगै हाम्रो राजीहरूको परम्परागत पेसा पनि विनाश भयो होइन, सकियो।
अब हजुर यसरी नै विनाश हुँदै जान्छ यो भ्याकुल गिथाहरू पनि अब।
अब अर्को चाहिँ तपाईँ यो वनबाट प्राप्त हुने सामग्रीहरू भन्नुभयो भने वन के अरे गिट्ठा भ्याकुर अर्थात् यो कुराहरूमा पनि राजीहरूको अवस्था के छ, उहाँहरू जान्नुहोस् कि परम्परा के छ, माछा मार्ने कुरा के छ?
अनि त्यो गिथा र भेकुल पनि अब विनाश हुँदै जान्छ, पहिलाको जस्तो हुँदैन। पहिला त धेरै हुन्थ्यो र अहिले छैन। अब मान्छे पनि धेरै भएर हो कि यो बारी पहिरोले पनि हुन सक्दैन होला, नत्र यो गिथारा ब्याकुल भन्ने यो कान्द्राको छेउछेउमै पनि हुन्थ्यो, जङ्गल पनि हुन्थ्यो। अनि त्यहीँ त्यो गिथा भन्ने चिज धेरै हुन्थ्यो, अहिले छैन, कहीँ पनि देखिन्न, यता पहाडतिर पनि देखिन्न, अनि यो तराईमा पनि देखिन्न त्यत्तिको।
यहाँ उठिरहेको जुन सवालहरू छ, सवालहरूमा चाहिँ उहाँहरूले परम्परागत पेसाहरू चाहिँ सङ्कटमा पर्यो होइन, उहाँहरूको जे जे छ त्यो सङ्कटमा पर्यो।
हजुर, सङ्कटमा, हजुर, हो
अब यसको कारणहरू के देख्नुहुन्छ र अब हामी आदिवासी राज्यहरूले फेरि राज्यको पहिचान भनेको परिचय भनेको फेरि परम्परासँग सम्बन्धित छ।
हो, हजुर हजुर।
अब परम्परालाई छोडेर आधुनिकतिर जाने कि यो परम्परालाई फेरि जोगाउने के गर्ने होला?
नै यो परम्परालाई आधुनिक तरिकामा जानु पर्दैन, आफ्नै परम्परा हामी राखौँ। किनभने हाम्रो जो जो बाजेले चलाउँदै आएको त्यो त हामीले राख्नु पर्यो। किनभने हामी यो हिसाबले गएपछि, नयाँ हिसाबले नयाँ ढङ्गले गएपछि हाम्रो हुनेवाला छैन। तर हाम्रो पुरानै बच्नुपर्छ र पुरानै जो रीतिथिति र रिवाज र वेशभूषा पनि हामीले जोगाएर राख्यौँ भने हाम्रो सन्तानले त भन्छ नि त हाम्रो बुवाले जोगायो। तर अहिलेको प्रयत्नमा जुन कुरा यो हामी यही मञ्चमा हामी बोलिराखेको तर संसारले हेर्ने हो, तैपनि संसारले हेर्छ पनि हेर्दैछ पनि। त्यसै हुनाले हाम्रो राज्यको यो सङ्कट नआउनु दिनको लागि हामीले राज्यलाई पनि हेर्नुपर्छ। र कुनै अब हामी आदिवासी जनजाति लोपोन्मुखमा भएछौँ होइन, कसै मान्छेले हामीलाई घृणा पनि गर्छ, ल यो लोपोन्मुख छ, यसले केही पनि गर्नु हुँदैन भन्ने कुरा पनि धेरै कुरा आइसकेको अवस्था छ।
लोपोन्मुख भनेको त किन घृणा गर्ने कुरा, यो त गौरवको विषय हो नि।
तर हो नै गाउँको विषय होइन कि अन्य कुनै अन्य जातले पनि भन्नु सक्छ भन्ने, तर हामी सूचीकृत हुँदाखेरिको अवस्था त लोपोन्मुखमै हो। त्यसै हुनाले हाम्रो वेशभूषा र जोगाउने कारण चाहिँ राम्रै होला।
वेशभूषा जोगाउनु पर्यो, परम्पराहरू पनि त
वेशभूषा र परम्परा जोगाउनु पर्यो र भाषा चाहिँ कहिले पनि छोड्नु हुँदैन भन्ने कुरो छ होइन।
भाषा त जोगाउने कुरा।
हो
अब परम्पराको कुरामा उहाँले एकजनाले, उहाँ हाम्रो पूर्व अध्यक्षज्यूले भनिसक्नुभयो, हाम्रो जङ्गल पस्नै दिँदैन, हाम्रो गिट्ठा भ्यागुर कसरी खोज्ने होइन, अनि त्यसपछि नदीमा चाहिँ पुल बनिसक्यो, हाम्रो नाउ चलाउने कसरी गर्ने, अनि परम्परा त कसरी जोगियो र त्यसलाई कसरी समन्वय गर्ने भन्ने कुरा क्या।
हो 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 भनिसक्यो। हो, त्यो त अब कसरी कसरी त्यो त म भन्दैछु, अब कसरी गर्ने भन्ने कुरा त अब सरकारको नीति आए त्यो त म अब सरकारलाई पनि धन्यवादै दिन्छु। किनभने हाम्रो घाटमा पुल हालिदिए, अब पुल हालेको कारणले हामीले डुङ्गा चलाउनु बन्द भए, बन्द भइहाल्यो घाट गाउँ होइन, हाम्रो भेरीको घाट, हाम्रो कान्द्रा घाट।
बन्द भयो।
किनभने धेरै अवस्थामा हाम्रो यही कान्द्रा घाट हामी नाउ चलाउँथ्यौँ यही यहाँ, तर अहिले दुईवटा पुल बनिसक्यो, अब हिँड्दैन। त्यो अलिकति परिस्थिति पनि आयो, त्यो सरकारको दृष्टिकोणले हेर्ने कुरा हो त्यो। तर आफ्नो आफ्नो आस्था त हामीले जोगाउनु पर्यो नि सर, होइन? हामीले भुल्ने हाम्रो आस्था चाहिँ माग गर्ने हो, किन यस्तो भयो, अलिकता सरकारले पनि हामी दबाब गरौँला, नगर्ने होइन, तर परिस्थिति नै आयो त्यस्तो भने अलिकता अब परिस्थिति आइसक्यो भने हामीले सरकारलाई त रोक्ने कुरा त हामी उति गर्नु सक्दैन, त अब आफ्नो हक त हामी राखौँला, त्यो बेग्लै कुरा हो, राखे पनि छौँ, माग पनि गर्ने हो, त्यसमा कुनै ठुलो कुरा छैन। त्यसै हुनाले हाम्रो रीतिरिवाज जति छ, तपाईँले जति भन्नुभएको छ, अब हजुरहरूले यो टेलिभिजन मार्फत सञ्चालन गरेकोमा हामी अत्यन्तै खुसी छौँ। आज भुरुवावासी म मात्रै होइन कि मेरो सारा दिदीबहिनीहरू या हाम्रा दाजुहरू हामी खुद खुसी छौँ।
हस्, धन्यवाद छ बिन्दुजी।
धन्यवाद।
यही अब परम्परा कसरी जोगाउने भन्ने कुरा एकदम समस्याको रूपमा एउटा देखिएको छ होइन। अब जस्तो उदाहरणको लागि म तपाईँलाई सजिलो सहज होस् भनेर, अब बोटेहरूको पनि त नाउ चलाउने माछा मार्ने व्यवसाय हो नि त, माछा मार्नको लागि उहाँहरूले लाइसेन्स दिएको छ सरकारले होइन।
हजुर
त्यसै गरिकन अब यो नारायणीमा तपाईँहरू घुम्नुभएको होला, नारायणीमा आधुनिक बोटहरू छ, त्यो बोट उहाँहरूको माग चाहिँ त्यो बोटहरू सञ्चालन गर्नलाई हाम्रो परम्परागत पेसा भएको हुनाले त्यो आधुनिक भए पनि त आधुनिक बोट चलाउनेलाई हामीले अधिकार दिनुपर्छ भनेर माग गरिरहनु भएको छ। अब त्यस्तो खालको सम्भावना कतिको छ होइन, अब के गर्न सकिन्छ होला परम्परा जगाउनलाई?
हजुर। अब जाति आफ्नो आफ्नो जातिहरू अब एकताबद्ध हुन पर्यो।
उता हेऱ्यो भने
त्यस्तै गरेर अब स्थानीय सरकार, प्रदेश सरकार, अब नेपाल सरकारहरूसँग आफ्नो अब परम्पराहरूलाई जोगाउनको लागि आफ्नो मागहरू अब समावेश गर्नु पर्यो। उहाँहरू सामु आफ्नो सरोकार पुऱ्याउन पर्यो सरोकारवालाहरूसँग।
अनि अब सामुदायिक वनहरूसँग पनि साझेदारीमा अब हाम्रो परम्परा यसरी छ र आफ्नो कुराहरू चाहिँ उहाँहरू सामु बुझाउन सक्नु पर्यो। हामीलाई यो अत्यावश्यक छ, हाम्रो परम्परादेखि नै चलिआएको छ भनेर। अब जस्तै सालको पूजा गर्न अब हामीलाई जङ्गलमा छिर्नु पर्यो, त्यसको लागि त अब उहाँहरूसँग सम्झौतामा जान पर्यो होइन। त्यसै गरेर अनि पूजाआजाहरूमा सालको पातहरू चाहिन्छ, अनि त्यो टिप्नको लागि अब त्यो सामुदायिक वनहरूसँग त्यसमा पनि अब साझेदारीमा नै जान पर्यो। आफ्नो परम्परागत पेसाहरू अब बचाउनको लागि हामीले स्थानीय सरकार प्लस प्रदेश सरकार अनि सरकारवालाहरू अनि नेपाल सरकार सामु चाहिँ आफ्नो संरचनाहरू बचाउनको लागि उहाँहरूसँग पहल गर्नु पर्यो। त्यसरी चाहिँ गर्न सकिन्छ।
यस सन्दर्भमा तपाईँहरूलाई कुरा गर्न अझ सजिलो होस् भनेर अब अहिले चाहिँ ILO 169 र UNDP चाहिँ अधिकारमा आधारित संरक्षण भन्छ। वन जङ्गल संरक्षण गर्ने काम त पुर्खादेखि राजीहरूले गर्दै आएको नि त। यो सामुदायिक वन आएको त 10-15 वर्ष मात्रै भयो होइन, त्योभन्दा अगाडि त राजीहरूले जोगाएको हो नि त। त्यसै गरिकन बोटेले जोगाएको हो, यहाँको थारूले जोगाएको हो, बाघहरू थारूले संरक्षण गरेको। त्यस कारणले अधिकारमा आधारित संरक्षण प्रणाली अहिलेको यो मोडल भनेको चाहिँ यो पुरानो मोडल हो। यो सेना राखेर, पुलिस राखेर अनि त्यसपछि सरकारले चाहिँ बन्दुक देखाएर संरक्षण गर्ने जुन प्रणाली छ, यो प्रणाली फेर्नुपर्छ भनेर चाहिँ मागहरू उठिरहेको छ होइन। अब यो सामुदायिक वनमा, सामुदायिक वन त छ यहाँ, सामुदायिक वन छ भने सामुदायिक वनको स्वामित्व राई समुदायलाई दिनु पर्यो होइन। त्यस्तो खालको प्रसङ्गहरू चाहिँ आउनुपर्छ होला जस्तो लाग्छ मलाई। सामुदायिक वनमा समुदायको संलग्नता हुन्छ भन्छ होइन, संलग्न हुन्छ कि हुँदैन? त्यो कार्य चुनाव हुन्छ, त्यो राजनीति हुन्छ, फेरि त्यहाँ त पार्टी पार्टी हुन थाल्यो होइन। त्यस कारणले त्योभन्दा पनि समुदायको स्वामित्वमा गयो भने, यहाँको नदीहरू स्वामित्वमा गयो भने, यहाँको प्राकृतिक स्रोतहरूको चाहिँ समुदायको आदिवासी जनजातिको स्वामित्वमा भयो भने मलाई लाग्छ यो चाहिँ संरक्षण प्रणालीहरूमा सुधार हुन्छ र अहिलेको हाम्रो परम्पराहरू पनि जोगिन्छ होला जस्तो लाग्छ मलाई, मेरो विचारमा चाहिँ। अब म अध्यक्षज्यूकहाँ जान चाहन्छु। अध्यक्षज्यूलाई चाहिँ अहिले विद्यमान अवस्थामा राजी समुदायले भोगिरहेको मूल समस्या के हो र यो समस्याको समाधान के गर्न सकिन्छ भन्ने सन्दर्भमा जाउँ। यहाँको सन्दर्भमा यहाँको बाढीको समस्या होला, पहिरोको समस्या होला, अर्थ प्रतिनिधित्व, राज्यको प्रतिनिधित्वको समस्या होला। यो चरणमा हामी यो छलफल गर्छौँ। प्लिज।
मूल समस्या राज्यहरूको परेको चाहिँ के देखिन्छ भने अब पहिलादेखि त जेसुकै भए पनि अब राज्यमा त्यतिको ध्यान भएन। अहिलेको युवा केटा केटी युवतीहरू के हामीभन्दा पनि अब लेखाइ पढाइ अलिअलि भए पनि तर तिनीहरूले चाहिँ त्यो ठाउँमा जान पाइराखेका छैन, सकिराखेका छैन। किनकि काहीँ काहीँ अब आर्थिक अवस्था हुन्छ। आर्थिक अवस्थामा चाहिँ आर्थिक आफूसँग हुन सक्दैन। एउटा कुरो त्यो
राज्य संरचनामा पहुँचको अभाव छ अर्थात् प्रतिनिधित्वको अभाव छ एउटा भयो। अनि
कामको सिलसिलामा हेर्नु पर्दाखेरि अब
शिक्षामा के छ नि? शिक्षा
शिक्षामा त पहिलाभन्दा धेरै अगाडि देखिन्छ अहिले। हाम्रो पुस्तासम्म त समस्या थिए शिक्षामा। अहिले यो नेपाल सरकार र यो के भन्छन् सिटिभिटीको उसबाट अनि यो
प्राविधिक शिक्षाहरू सिक्दै हुनुहुन्छ।
प्राविधिक शिक्षाहरू धेरैलाई प्राप्त गरिसकेका छन्, तर कामको सिलसिलामा चाहिँ निम्न छ अहिले।
हजुर, शिक्षाकै कुरा गर्दाखेरि मातृभाषाको शिक्षाको कुरा आउँछ होइन, यहाँ प्राथमिक कक्षाहरू छन्, मातृभाषाको पढाइ हुन्छ कि हुँदैन? राजीको
मातृभाषाको अहिलेसम्म छैन।
पहल गरेछ छैन राजी साल्मी समाजले?
अब यहाँदेखि अगाडि त कुरा त उठेर रहेछ के हो जस्तो लाग्छ मैले, मातृभाषाको सुने तर लागु भएको छैन।
यो जुन भजनीमा बस्ने समुदायहरूको लागि, खास गरिकन राजी समुदायको लागि यहाँ चाहिँ मोहना र अर्को कन्द्रा नदीको चाहिँ पीडित छ भन्छ होइन, त्यो चाहिँ के समस्या भन्नु त?
कन्द्र, हजुर, त्यो कन्द्र नदी र मोहना नदीको बिचमा यो ठाउँको समस्या चाहिँ सबभन्दा यो खोला कन्द्र नदीलाई चाहिँ हानिदिएको रहेछ। कहिले यता काटिदिन्छ, कहिले उता काटिदिन्छ। किनकि यो हामीलाई हेर्दाखेरि त्यो पथरैया नदीमा तटबन्ध लगाएको छ। त्यो तटबन्धन यहाँ भइदिएको भए अलिक केही राहत हुन्थ्यो कि यो बस्तीलाई भनेर आशा लिएका छौँ। अब नेपाल सरकार केन्द्रीय मार्फत नै हुन्छ होला त्यो, सानोतिनो यो प्रदेश र यो के भन्छ नगरले त सक्दैन, त्यो जटिल समस्या छ।
हजुर
त्यो
हजुर। अब म तिनवटा विषय तपाईँले टच गर्नुभयो भने अर्को एउटा विषय चाहिँ अन्तिममा तपाईँहरूले चाहिँ सामाजिक सुरक्षा भत्ता पनि प्राप्त गर्नुहुन्छ लोपोन्मुख समुदायको, अति लोपोन्मुख समुदायको, त्यसको प्रयोगको बारेमा चाहिँ के छ नि? फेरि त्यो दुरुपयोग पनि हुने सम्भावना हुन्छ, अर्थात् त्यसमा केही समस्या छ कि?
धेरै दुरुपयोग जस्तो त लागिराखेको छैन, किनकि पहिला अब फेरि शिक्षामै जोडियो कुरा। अनि पहिला चाहिँ सरकारी स्कुलमा पनि पढाउने अवस्था थिएन, त्यो पाउँदाखेरि अब एउटा त शिक्षामा बोर्डिङसम्म पनि पुगाइसके, किनकि त्यहाँ राम्रो शिक्षा पाइन्छ भनेर सबैको उत्साह भयो। आफ्नो एक छाक टारेर पनि बच्चाहरू आफ्नो नाना नानी बाबाहरू स्कुलमा पठाइराखे। दोस्रो कुरा के जोडियो भने अब त्यसैको आशाले आफ्नो घर परिवार पनि यहाँ बालबच्चा छोडेर उहाँहरूको श्रीमान छोरा अनि इन्डिया पनि जान थाले, केही आर्थिक त्यहाँबाट पनि सङ्कलन गर्छन्, किनकि अब घरमा केही दुःख होला केही सुख होला भनेर चिन्ता हुन्न तिनीहरूको।
हजुर हजुर
कहीँबाट गए पनि आफूसँग समयमा नप्राप्त भए पनि सामाजिक सुरक्षा भत्ता कहीँ साहुको वहाँबाट पनि उधारो ऋण सापट गरेर ल्याएर आफ्नो पेट पाल्ने काम गरिराखेका छन्।
हजुर
अनि अब समय अनुसार सँगसँगै के जोडियो भने यातायातको पनि अब नभए नहुने, कहीँ पुरानो थोथ्रो मोथ्रो अब मोटरसाइकल पनि आवश्यक भयो समयअनुसार। त्यसले गर्दा के हुन्छ भने कहीँ दुःख बिमार भयो भने सानोतिनो अब स्याट्टै आफ्नो बसाले अनि मेडिकल पुगे, कहीँ यताउता झन्झिलो पर्दैन।
हजुर
अनि गाउँमा पनि अब अरूको परे पनि अब लौ यो ठाउँमा यस्तो छ मेरो नातपातमा, लौ त आइदा मेरो यस्तो विपद भयो लगिदेऊ भनेर उहाँहरूको पनि सजिलो हुन्छ।
अलिकति सहयोग गरेको छ।
हजुर, सहयोग गर्यो, धेरै सहयोग गरेछ।
हुन्छ, तपाईँलाई धन्यवाद दिएर म अन्तिममा यो फ्लोरमा अपन तपाईँहरूलाई आफूले लागेको समस्याको सन्दर्भमा कुरा राख्न सक्नुहुन्छ। खास गरी यहाँ महिलाहरूलाई परेको महिला हिंसा अर्थात् त्यस्तो खालको उत्पीडनको कुरा पनि राख्न सक्नुहुन्छ, अर्थात् आफ्नो खुसी आफ्नो विषयमा कुराहरू राखिदिनु होला सर। यो अन्तिम फ्लोरमा आउने अन्तिम पटक हो।
यता हामी महिला राजी महिलाहरूलाई पर्ने समस्या यस्तो जलवायु परिवर्तनको कारणले गर्दा यो बाढी पीडित आउने, अनि पहिला नदीहरू पनि धेरै घरहरू नजिकै हुँदाखेरि पनि नदीको किनारामै घर हुँदाखेरि पनि बाढी पहिरोले त्यसरी दुःख दिन्थेन। अहिले चाहिँ धेरै बाढी पहिरो आउँदाखेरि चाहिँ हामीले त्यो नदीमा बस्न, नदीको किनारमा बस्ने मान्छे पनि अहिले जङ्गलको किनारामा आएर बस्नु परेको हुन्छ। अनि हामीले त्यो समस्याहरू, महिलाको समस्याहरू भन्दाखेरि चाहिँ हामी दिदीबहिनीहरूलाई अब कहिलेकाहीँ एक्कासी बाढीहरू आउँदाखेरि चाहिँ कहिले घरभित्रै आउने कुरा हुन्छ। त्यतिखेर चाहिँ हामीले आफ्नो बालबच्चालाई जोगाउने कि आफ्नो घरमा भएको अलिकति भएको पनि अन्न धनलाई जोगाउने हो कि, त्यसरी समस्या आइदिन पर्छ। अनि हामीहरूले कहिलेकाहीँ यस्तो पनि हुन्छ, यो बाढी पहिरो आउँदाखेरि चाहिँ विभिन्न खालका रोगहरू पनि आउँछ। हामीले त्यो कहिलेकाहीँ यसरी खानेपानीमा पनि समस्या हुन्छ, घर छोडेर रोडमा आउनुपर्छ अनि रोडैमा बास बस्नुपर्छ। तलदेखि बाढी पहिरोले हामीलाई पीडित बनाएको हुन्छ, माथिदेखि अझ मुसलधारे पानी पनि परेको हुन्छ। अनि सानो तिरपाल पालहरू ओछ्याएर तानेर बस्दाखेरि पनि विद्युतहरू हुँदैन त्यतिखेर। अनि यसरी किराहरू सर्पहरूको पनि डर हुन्छ। अनि महामारी पनि फैलेको हुन्छ, झाडापखालाहरू यसरी लागेको हुन्छ। त्यतिखेर हामीले तत्कालै औषधि उपचार पनि गर्न हामीले पाउँदैनौँ।
र कहिलेकाहीँ चाहिँ यसरी दुखी बिरामी हुँदाखेरि पनि स्वास्थ्य चौकी जाउँ भने पनि बाटोघाटोमा टन्न पानी भरिएको हुन्छ।
अनि महिलाहरूको समस्याको बारेमा भन्नुपर्दा चाहिँ महिलाहरूलाई समस्या चाहिँ हुन्छ, नहुने कुरा होइन। किनभने पुरुष जस्तो चाहिँ महिलाहरू स्वतन्त्र हुँदैन। हरेक हरेक ठाउँमा हिँड्दा बोल्दा अनि गर्दा पनि महिलाहरूलाई समस्या हुन्छ। किनभने अब पढाइ लेखाइतिर हेरौँ भने पनि अब छोराको सरह चाहिँ छोरीलाई चाहिँ त्यति ऊ स्वतन्त्र ऊ अधिकार चाहिँ पाउँदैन। आजभोलिको हिसाबमा भन्नुपर्दा चाहिँ अलिअलि चाहिँ त ऊ भइसकेको छ। जस्तै कि कानुन पनि अलिअलि आइसकेको छ, तर तैपनि त्यति चाहिँ महिलाहरूलाई चाहिँ फ्री रूपमा चाहिँ त्यति ऊ गर्न पाउँदैन। जीवनयापन गर्नको लागि भए पनि कुनै पनि ठाउँमा हिँडडुल गर्न पनि अनि महिलाहरूलाई त समस्या हुन्छ। स्वास्थ्यमा भनौँ भने पनि पुरुषको सरहमा भन्दा पनि महिलाहरूलाई चाहिँ बढी हुन्छ।
त्यो आफ्नै घरको बारेमा म बोल्छु। आफ्नै बुवा बिमारी थिए, अनि भाइहरू आफ्नो त्यो पहिले त राजीको त्यो छोरी काममा लगाउने अनि छोराहरूलाई स्कुल पठाउने चलन थिए सर।
अँ अँ ए ए
हजुर, त्यो हामी तिनवटा बहिनी हुन्छौँ सर।
हजुर।
तिनवटा बहिनीलाई स्कुल देखेको छैन, एउटा बहिनीलाई 4 कक्षासम्म देख्या हो, त्यो आफ्नै खुसीले पढेन कान्छी भने छोरी त्यो बहिनीलाई।
अँ अँ
दुईवटा बहिनीलाई एक पटक्कै देखेन है। एउटा इन्जिनियर बनेको छ सर आफ्नै भाइको,
भाइ चाहिँ हजुर
दुईवटा भाइ चाहिँ इन्जिनियर बनेको छ।
हजुर।
हामी बहिनी दुईवटा बहिनीलाई स्कुलै देखेको छैन सर।
ए घर परिवारबाट नै विभेद थियो भन्ने खालको।
त्यही पनि हजुर त्यो आफ्नै छोरीलाई चाहिँ त्यो सरकारीमा देखाएछ, त्योमा पढाएछ है, त्यो बोर्डिङमा पढाइन नसके पनि त्यो सरकारीमा पढाइराखेका छौँ छोरीहरू आफ्नै घरको।
हजुर। अहिले चाहिँ अहिले तपाईँको पालामा चाहिँ परिवर्तन
अहिले चाहिँ आफ्नै छोरीलाई हजुर परिवर्तन अलि भएछ। आफ्नै म त मेरो त छोरी मात्रै छ सर, 4वटा छोरी छ, त्यही सरकारीमा पढाउँदैछौँ सर।
ए
एउटा एसएलसीमा पढ्दै थियो, त्यो एसएलसी गराउन सकेन। एउटा चाहिँ छोरी 8मा पढ्छ, एउटा छोरी चाहिँ 7मा पढ्छ, आफ्नै घरको कुरा।
ए पढाउँदै हुनुहुन्छ। तर अब त्यो चाहिँ पढाउनु त पढाउनुहुन्छ, तर तपाईँको मातृभाषामा पढेको भए त छिटो पढ्थ्यो होला नि फेरि।
हजुर हजुर, त्यो अर्कैको भाषामा अप्ठ्यारो पर्छ सर। अर्कैको भाषा बुझ्न पनि गाह्रो हुन्छ, बोल्नलाई पनि गाह्रो हुन्छ।
अझ अङ्ग्रेजी पढ्नु पर्ला होइन?
अझै अङ्ग्रेजी पढ्न पर्ला, त्यो आफ्नै भाषामा बोल्न पढ्न पाए अलि अझै राम्रो हुन्थ्यो कि भन्छ सोचेको छ त्यो सर।
तपाईँको
तर सुन्दर थियो त्यो मान्छे देखेर पनि डराउने बानी, लजाउने बानी, घर मान्छे कोही आए पनि त्यो मान्छे देखेर लुक्ने, पछि देखेर त्यहाँ अलि टाढा गयो भने झाँकेर हेर्ने कहाँ पुगेर भनेर त्यसै चलन पनि थियो सर। त्यो यो भुरुवा भनेर लुकेर बस्ने गाउँ हो, जङ्गलको किनारमा बस्ने, त्यो आफ्नै भाषामा त्यो लुकेर बस्ने गाउँ भन्ने नेपालीमा पर्यो। त्यो त्यही चाहिँ त्यो राजीमा चाहिँ भुरुवामा बसियो भनेर जङ्गलमा लुकेर बस्ने गाउँ भन्ने।
राजीमा चाहिँ हस् हुन्छ।
शिक्षामा हामी राजी जातिलाई धेरै कमजोरी पनि छौँ, पछाडि पनि छौँ। र शिक्षालाई भन्नुपर्दा भाषाको कुरामा भन्नुपर्दा आफ्नो भाषामा भएको भए झन् राम्रो हुने थियो। अरूको भाषा सिक्दा बच्चाहरूलाई अप्ठ्यारो हुन्छ। भाषै सिक्नको लागि 1 वर्ष 2 वर्ष बच्चाहरूलाई लाग्छ नेपाली भाषा सिक्नको लागि। अनि पढाइमा त्यसरी नै कमजोरी हुँदै जान्छ बच्चाहरू। थप मौरीको कुरामा भन्नुपर्दा अघि मौरीको कुरामा फेरि
अँ अँ
मौरी सक्ने कारण चाहिँ सबै जातिले मार्ने, मौरी काट्ने, अनि राजी जातिले चाहिँ आफ्नै तरिकाले मौरी पहिला मौरी काट्थे। अनि सबै जातिले काटिसकेपछि मौरी मह चाहिँ निकाल्ने, बच्चालाई बचाउने राजी जातिले गर्थे। अनि अन्य जातिलाई चाहिँ सबै बच्चालाई पनि
ल्याएर खाइदिन्छ।
ल्याएर खाइदिने, अनि महलाई चाहिँ ल्याउने गरेर यो महको चाहिँ लोपन्न भयो।
अँ।
वास्तवमा यो आजको यस राजीको समसामयिक विषयको छलफल कार्यक्रममा इन्डिजिनियस मिडिया पार्टनरका साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्दै वास्तवमा यहाँ समग्र राज्यहरूको समस्याको विषयमा चाहिँ केही कुराहरू चाहिँ राख्न गइराखेको छु। वास्तवमा राजी आफैमा एउटा लजालु स्वभाव भएको यो आदिवासी जनजातिभित्रै पर्ने एउटा विशेषता बोकेको जाति हो। वास्तवमै राजीहरूको समग्र अहिलेको सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक, सांस्कृतिक अवस्था हेर्ने भने असाध्यै दयनीय छ। यो अवस्थामा वास्तवमा राजीहरू चाहिँ अहिले एकताबद्ध भएर एउटा जातित्वको उत्थानका निमित्त सम्पूर्ण देशैभरिका राज्यहरू चाहिँ एक ठाउँ आएर लामबद्ध भएर आफ्नो मुद्दामा चाहिँ अग्रसर हुनु जरुरी चाहिँ देखिन्छ। वास्तवमा यसले गर्दाखेरि राज्यहरूको गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार सम्पूर्ण कुरामा समस्या छ। किनकि अहिले राज्यहरूको यी सबै कुरामा समस्या भएको कारणले गर्दाखेरि समग्र राज्यहरूको अवस्था हेर्ने भने आर्थिक अवस्थामा चाहिँ असाध्यै दयनीय। अहिले कतिपय राज्यहरू घर परिवार फ्यामिली लिएर चाहिँ इन्डियातिर जानुभएको छ। उहाँहरू अब यो मार्च फाइनल पछाडि मात्रै घरतिर भित्रिनुहुन्छ, जसले परिवार साना बच्चा पढ्ने बच्चा पनि लिएर जानुभएको छ होइन। त्यस कारणले गर्दाखेरि राज्यहरूको आर्थिक अवस्थाको पाटोलाई सपोर्ट गर्नलाई फेरि सामाजिक सुरक्षा भत्ताले महत्त्वपूर्ण टेवा चाहिँ दिएको छ। त्यस सामाजिक सुरक्षा भत्ता यस्तो अवस्थामा चाहिँ प्राप्त भएको छ कि हामी 12 महिनामा त्रिमासिक हिसाबले सामाजिक सुरक्षा भत्ता बुझिराखेका छौँ। जब जब राज्यलाई चाहिँ खानाको आवश्यकता हुन्छ अथवा घाँसबास कपासको समस्या हुन्छ, ती ती अवस्थामा जुन जुन समयमा राज्यहरूको घर खाना सकिएको हुन्छ ती ती अवस्थामा चाहिँ सामाजिक सुरक्षा भत्ता प्राप्त भएको छ। जस्तो असारमा राज्यहरूको घरमा खाना सकिएको अवस्था हुन्छ, त्यो अवस्थामा चाहिँ राज्यहरूले चाहिँ त्यो भत्ता पायो भने आफ्नो खानाको जो व्यवस्थापन गर्न सकिराखेको छ। त्यसै गरी दसैँ तिहार आउँदाखेरि त्यो अवस्थामा पनि राज्यलाई सामाजिक सुरक्षा भत्ता प्राप्त भएको छ। त्यो अवस्थामा पनि एउटा सहजता चाहिँ सामाजिक सुरक्षाले प्रदान गरेको देखिन्छ। यो अवस्थामा राजी वास्तवमा एउटा प्रकृति पूजक जाति चाहिँ हो, जसले जल जमिन जङ्गलसँग नङमासुको सम्बन्ध राख्दछ। राज्यहरू हिजोका पुर्ख्यौली पेसादेखि निश्चित रूपमा चाहिँ वञ्चित भइसकेको छ। अब यसको विकल्प खोज्दै राज्यहरू अहिलेको वैज्ञानिक र आधुनिक समाजसँग चाहिँ प्रतिस्पर्धा गरेर अगाडि बढिराखेको देखिन्छ। शिक्षाको क्षेत्रमा केही आशा लाग्दो अवस्था भए पनि पूर्ण रूपमा चाहिँ हामी सफल चाहिँ भएका छैनौँ। यो निकै बेर अघि नै शिक्षाको कुरो आउँदाखेरि मैले भाषा आयोगको अध्यक्ष लवदेव अवस्थीसँग पनि करिब दुई पटक चाहिँ उहाँसँग भेटेर कुरा गर्ने मौका पाएको थिएँ। मैले पनि उहाँहरू यस्तै छलफलको कार्यक्रममा, इन्ट्रेक्सनको कार्यक्रममा आउँदाखेरि वास्तवमै छिटोभन्दा छिटो संविधान त राज्यलाई मातृभाषामा पठन पाठन गरिने व्यवस्थालाई छिटोभन्दा छिटो समुदायमा चाहिँ कार्यान्वयन गरिनुपर्छ, होइन भने राज्यको भाषा, संस्कार, संस्कृति, कला पुरै लोप भएर जाने अवस्थामा छ भनेर पनि उहाँसँग चाहिँ अनुरोध गरेका थिएँ। अन्यथा हजुरहरूले यो छलफलको विषयवस्तु चाहिँ लिएर चाहिँ राष्ट्रपति कहाँ ज्ञापन पत्र मात्रै बुझाउने भने यसको अर्थ पनि केही हुँदैन भन्ने कुरा पनि मैले आफ्नो गुनासो चाहिँ उहाँसँग राखेको थिएँ। पछिल्लो पिरियडमा भाषाका थुप्रै साथीहरू मसँग पनि इन्डिभिजुअल भेट भएको छ, उहाँहरूसँग पनि मैले यस्ता कुराहरू चाहिँ राखिराखेको छु। यो मिडिया मार्फत पनि मेरो कुरा चाहिँ अथवा समुदायको कुरा चाहिँ यो गुनासो छ भन्ने पोख्न चाहन्छु। यस अवस्थामा जसरी हिजो गिठा, भ्याकुर, तरुलदेखि लिएर सम्पूर्ण कुराहरू वनमा आश्रित भएका, माछा मार्ने, डुङ्गा चलाउने यी सम्पूर्ण कुराहरू चाहिँ ठेक्कापट्टा र सामाजिकीकरण भएको कारणले पनि राज्यहरू चाहिँ आज यो एउटा समाजको प्रतिस्पर्धामा चाहिँ अगाडि आउन सकिराखेको छैन। अब यस अर्थमा सम्पूर्ण राज्यहरू चाहिँ एकजुट भएर स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार र राजनीतिक दल र सरोकारवाला निकायहरूको पनि यस मिडिया मार्फत चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। हस्त, धन्यवाद।
नदीको किनारमा बस्ने जात राजी, जङ्गल किनारमा बस्ने जात राजी। हामीहरूको के छ भने जुन हिसाबले अहिले जलवायु परिवर्तन भएको कारणले हामीले यो नदीले धेरै अब गाउँ गाउँ बस्तीमा प्रभाव पारेको छ भनौँ। अब जुन हिसाबले बहिनीले भनिसक्नु भएको थियो, त्यो जुन ठाउँमा जान्थेन बाढी त्यो ठाउँमा बाढी पुगेको छ। जिउ ज्यान बचाउन पनि मुस्किल परिरहेको छ। त्यो अब त्यो सायद अब प्रकृतिको कारणले पनि सायद समस्या हामीले भोग्नु परेको छ। अब जुन हिसाबले हाम्रो पुर्खा हाम्रो साथीहरूले जो जो भनिसक्नु भएको छ, जो पेसागत हिसाबले बसौँ भने हामीलाई जीविकोपार्जन पनि गर्न अलि अप्ठ्यारो पर्ला जस्तो लाग्छ। त्यही हुनाले हामीहरू अब जुन हिसाबले अब अलिअलि अब शिक्षाको उसले गर्दा केही केही कुराहरू अब अरूसँग मिलेर हेर्दाखेरि अब हामीहरू अरू नयाँ टेक्निकल खेती किसानीतिर पनि अहिले भर्खर लागेका छौँ भनौँ। मेरै उमेरमा सानोमा हुनेखेरिमा पनि मेरै उमेरमा पनि धेरै खेती हामीहरू गर्थ्यौँ भने अब नदी किनारमा बसेर जीविकोपार्जन गर्थ्यौँ भने अब यस्तो होइन, अब खेती किसानी अब अरू हेरेर हामीले पनि के गर्नु पऱ्यो भनेर अब त्यस्तै हिसाबले हामीहरूले काम गर्दाखेरि के छ भने जुन हिसाबमा पनि हाम्रो कसिएर अब राजी जातिमा कुनै काममा पनि पछाडि हट्ने बानी छैन त्यो परम्परागत बुझ्दाखेरि। त्यही हुनाले अब पहिलाको अब केही अघि नै अब केही कुरा पनि राखेँ। अब योभन्दा 20-25 वर्षदेखि यतातिर केही शिक्षामा केही पाएको छ भनौँ बच्चाहरूको त्यो पीडित अहिलेको पिँढीहरूमा अब सरकारको जो हिसाबले सहयोगको कारणले हामीले त्यही हिसाबले हामीले पनि हिम्मत पनि कसेर बसेका छौँ भनौँ।
हजुर
मेरो विचारमा के छ भने एउटा अहिले धेरै त म पढेको छैन, अब खालि 3 क्लास पास 4मा म छोडेको म एउटामा व्यक्ति हुँ। अहिले के छ भने माविसम्म अब म त्यही आफ्नै स्कुल नजिक गाउँकै स्कुलमा मावि स्कुलको म 3 पाली व्यवस्थापन समितिको अध्यक्ष, करिबन 4 पाली शिक्षक व्यवस्थापनको अध्यक्ष भएको म व्यक्तित्व हुँ। मतलब के छ भने एउटा साह्रै पीडा भएको हुनाले शिक्षाप्रति धेरै पीडा भएको हुनाले मभन्दा पछाडिको नानीहरूले केही शिक्षा हासिल गरौँ भनेर मैले मेरो सोच भएको हुनाले अब त्यहाँ पनि अब आफ्नै हिसाबले सल्लाहले त्यो समाजको अगुवा जस्तो भएर मैले अलि गरे जस्तो लाग्यो। तब त्यो राम्रो भयो होला, त्यही हुनाले मनोनित गरेर पनि मैले त्यस्तो मतलब प्रतिस्पर्धा गरेर गइएन, मनोनित गरेर मलाई के छ भने मैले त्यो स्कुललाई पनि सहयोग गरेँ भनौँ। यो अब नानी बाबुहरूले केही पनि के राम्रो शिक्षा पाउनु, अगाडिको केही राम्रो बाटो देख्न पाऊँ भनेर त्यो पनि अब त्यो मैले आफ्नो सोचमा विचार गरेकै हो। अब केही नभए पनि सर एकछिन एक दुई कुराहरू छ। अब केही नभए पनि मान्छे भएपछि मान्छे जस्तो हुनुपर्छ भन्ने सोच म 2046-47 सालदेखि नै मैले मेरो मनमा बसेको हुनाले अब अरूसँग जाँदाखेरि चौधरीहरूसँग जाँदाखेरि हामीहरू जातिको पहिचान नभएको हुनाले त्यो पीडा सोचेर के छ भने एउटा के छ भने पूर्वतिर धेरै गएन, पूर्वतिर पनि मेरा सम्धि अहिले हुनुहुन्छ कृष्णबहादुर राजी, कृष्णप्रसाद राजी, अहिले उहाँ पनि अब त्यो पहिला नै शिक्षा एसएलसी गरेको थाहा पाइएपछि नजिकको चित्रबहादुर भान्जासँग करिब 5-6 चोटि गएर उहाँसँग कुरा राख्दाखेरि भान्जा केही हामी पनि जाग्नुपर्छ, अरूसँग जाँदाखेरि हाम्रो चाहिँ राजीको नाम चाहिँ त्यहाँ रहेन, अब हामीहरू जनजाति कि अब अल्पसङ्ख्यकमा अब आदिवासी कुन हिसाबले पहिचान दिने त्यो गरौँ भनेर भन्दाखेरि 3-4 चोटि जाँदा स्कुलमा उहाँ विद्यार्थीलाई पढाउँदाखेरि म यतातिरबाट वारिपारी कुरा गरेर पनि मतलब उहाँसँग कुरा गरेको त्यो सपना अहिले भर्खरै जस्तो लाग्छ त्यस्तो कुराहरू। लौ त मामा के छ 4-5 चोटि गएर त्यसपछि लौ त मामा गरौँ भने 2054 सालमा यो भुरुवाई गाउँमा राजी एकीकरण समाज भनेर एउटा अब पहिला त्यही नामले अब संस्था स्थापना गऱ्यौँ। अब केही कुराहरूमा मामाहरू अब पूर्व अध्यक्ष हाम्रो मामासँग थिए। अब यो एकीकरणले हुन्न के छ केही देवता के कुनै कुनै वन जङ्गलको नाम राखेर संस्था गर्दाखेरि त्यो राम्रो हुन्छ भन्दाखेरि त्यो सुनेपछि उहाँले राजीहरूको देउता पुज्ने थलो मतलब के सालको बुट्टामा देउता पुज्ने भएको हुनाले त्यो सालकै बुट्टा सालकै नाम राखौँ भने सालमा समाज राखेर हामीहरू त्यो दर्ताको प्रोसेसमा पुग्यौँ भनौँ। त्यही हुनाले अब खुसी त लाग्यो। के छ भने खुसी लाग्दाखेरि केही साथीहरूले अब हिँड्दा हिँड्दा कहीँ अब बाटो अलि बिराएर अर्कोतिर लागेपछि साह्रै दुःख लागेर म पछाडि फेरि फर्केर म बसेँ। केही दिनपछि अब जुन बुट्टा आफूले रोपेको छ भने त्यो बुट्टाको माया हुँदो रहेछ। त्यो बुट्टाको मलाई माया थियो। के छ भने 22 साल पछाडि मैले फेरि 22-23 वर्षपछि के त्यो अलि चालचलन राम्रो भएर म फिर्ता भएर त्यो फेरि मैले आगेमा फेरि मैले यसमा खुट्टा टेकेर राजी सालमा समाजको वरिष्ठ उपाध्यक्षको नाममा उसमा मैले
हजुर। अब यो तपाईँ निरन्तर पहिलादेखि नै हुनुहुन्छ नेतृत्व तहमै भनौँ होइन। अब यो तपाईँले राज्यले अर्थात् आदिवासी जनजाति उत्थान प्रतिष्ठानले अर्थात् जनजाति महासङ्घले अर्थात् स्थानीय तहले यो समुदायलाई अब यो सामाजिक सुरक्षा भत्ता बाहेक के सहयोग गरेको छ अलिकति भनिदिनु न। अब
सरकारमाथिको कुरा के रहेको छ भने अहिले के छ भने विधान त गरियो होइन। एउटा दुःख लाग्दो कुरा के छ भने त्यो बेला म के छ भने यो राई सालमा समाजमा कुनै पनि पदमा लिएर म पछाडि हटेको थिएँ। त्यो बेला दुःख लाग्दो कुरा के लागेको छ भने हामीहरू धेरै पिछडिरहेको छौँ, हामी धेरै जान्ने भएका छैन। हामीहरू मेरो सोचाइमा मलाई साह्रै दुःख छ। के छ भने हामीहरूले बच्चाहरू पढाएको बच्चाहरूको त्यसको मूल्याङ्कन त्यो ठाउँमा कसरी गर्ने हजुर, त्यो पहुँच छैन।
कोही मान्छे अगाडि छैन। त्यो हुनाले सबभन्दा ठुलो दुःख त्यो सरकारमाथि त्यो मेरो धेरै ठुलो ठुलो पीडा छ। ठुलो पीडा के छ, नेपाल सरकारको जो नेताहरू बसेका छन्, जुन पनि अब कानुनी हिसाबमा बस्दाखेरि हामी नेपाली भए पनि नेपालको एउटा के छ नागरिक हौँ। नेपालको जुन कुनै पनि म धेरै नपऱ्यो नेपालको कुनै यो देशको कुनै पनि अब जनता जन्मेपछि देशको एउटा के छ ठुलो एउटा मुटु छ जस्तो लाग्छ। हामी एउटा पछाडि परेपछि हाम्रो नेपाली नै पछाडि भए जस्तो लाग्छ।
है, मैले गरेको चाहिँ राज्यले तपाईँहरूको समुदायलाई, साझा समुदायलाई दिएको साझा रूपमा के सहयोग गरेको छ, मैले प्रश्न गरेको थिएँ।
सहयोगको अर्थमा मैले बुझ्दाखेरि यो सुरसिनी भट्टाले धेरै सहयोग गरेको छ। अरू कुराहरूमा मैले के कुनै प्राप्त मैले पाएको जस्तो लाग्दैन।
कसले भन्नुभयो त्यो सहयोग गरेको छ होइन? अनि भवन बनाउनु पनि त अनुदान दिएको भने त्यो प्रयोग
हजुर, भवनमा पनि सर केसमा नि भवनमा अब केही कुराहरू अब केही अब हाम्रो अगाडिको सरीको चलखेल राजनीतिले गर्दा हो कि के हो, केही साथीहरूले त्यो के छन् पाएका छन्, केही साथीहरूले अब हाम्रो अहिले पनि वञ्चित छौँ हामीहरू, अर्को साल पाउँछ भनेर पनि
के राजी यो साल्मा समाजले त्यो स्वामित्व लिएको छैन, त्यो प्रयोग गर्दैन अहिले?
स्वामित्व ल्याएको जस्तो लाग्यो। त्यसमा पनि अलिक चलखल भएको जस्तो के छ भने म के भन्न चाहन्छु भने कुनै पनि समाजको मान्छे होस्, कुनै पनि देशको नेता होस्, समाजलाई त्यो धोका दिएर काम गर्छ भने त्यो नेपालको त्यो नागरिक होइन भन्ने मेरो मनमा।
हजुर,
राजी साल्मा समाजको भवनको विषयमा केही कुराहरू चाहिँ राख्न गइराखेको छु। राजी साल्मा समाजको भवन आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट आएको भन्ने खबर चाहिँ पाइयो र त्यसको वास्तविक सूचना चाहिँ समुदायलाई थाहा भएन।
समुदायलाई थाहा छैन त्यो।
मलाई पनि अब सरदे अब स्वर्गीय चित्रबहादुर दाई आज स्वर्ग हुनुहुन्छ, उहाँले ल बर्दियाको साथी भवन चाहिँ हेर्न आउनु पर्यो भनेर एकैचोटि खबर गर्नुभएको थियो। म जाँदाखेरि कलर लगाउनु भएको थिएन भवन चाहिँ तपाईँको उहाँले बोलाइसकेपछि म गएँ। फेरि म उहाँसँग त पहिल्यैदेखि नजिक पनि थिएँ छनलाई। हजुरको 3वटा कोठा र एउटा तपाईँको हलसहित अनि टोयलेट बाथरुम छ होइन। त्यसको तपाईँको अनुदानको खास रकम कति हो भनेर पनि उहाँसँग मैले क्रस कुरा गरेँ। अब त्यसको कुरामा पनि यथार्थ जानकारी गरिएन। अन्तिम आवरमा हजुरको त्यसको भवन रङरोगन गर्ने भनेर उहाँहरू र अब एकजना सचिव भाइ उदय सिंह राजी सोल्टाको उहाँहरू चाहिँ यो मलाई लाग्छ लकडाउनको बेला 77 अन्तिमतिर हो क्या हो सायद काठमाडौँ गएर त्यो पैसा पनि रिलिज गरेर लिएर आउनुभयो। पछि त्यो भवनको विषयमा थुप्रै कुराहरू चाहिँ समुदायलाई जानकारी भएन र त्यो हामीले अडिट रिपोर्टमा पछि चाहिँ केलाएर हेर्दाखेरि करिब करिब 36 लाख चाहिँ त्यसमा चाहिँ अब देखाएको थियो। त्यो श्रम सहितको हो कि फ्याक्ट आएको रकम हो त्यो कुरा पनि बुझिएन। पछि हामीले एकजना फत्तेसिंह दाईले पनि दिवस राई सरसँग चाहिँ कुरा गरेको छु त्यसको विषयमा भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो। अहिले यो बिचमा चलिरहेको कुरो अब त्यो भवन फेरि कस्तो अप्ठ्यारो सुनाइमा आइरहेको छ। अब त्यसको निस्सा चाहिँ खास चित्रबहादुर दाईको परिवारको नाममा छ अरे निस्सा होइन।
ए,
त्यो भएको हुनाले अलिकति त्यो भवनको विषयमा अब हाम्रो सम्पत्तिको संरक्षण अथवा त्यो भवन सम्पत्तिको हिसाबमा पाउँदा त खुसी लाग्ने कुरा, तर त्यो निस्सा चाहिँ तपाईँको फेरि अब चित्रबहादुर दाईको परिवारको नाममा भएको हुनाले प्राविधिक समस्या आउने हो कि भन्ने कुरा चाहिँ हो। फेरि हो उपयोग अब अहिले जानलाई हामी त्यो राई साल्मा समाजको यो असोजको 17 र 18 गते अधिवेशन गरिसके पछाडि करिब करिब 4-5 चोटि त्यहाँ गएर मिटिङ चाहिँ बसेका छौँ होइन।
समाजले अहिलेसम्म उपयोग गरेको छैन। हजुर
तर अब पछि के गर्ने भन्ने विषयमा दुविधा छौँ। जस्तो अब अहिले सुकुम्बासी आयोगहरू आइराखेको छ, जस्तो अस्ति तपाईँको सर्वोच्चको एउटा फैसलाले त तपाईँको कतिपय जग्गा चाहिँ तपाईँको फिर्ता लिने अथवा भन्ने खालको एउटा निर्णय गरेको थियो। त्यो विषयमा पनि हामी त्रसित भएर एक खालका साथीहरूले त त्यहाँ वार्डाध्यक्ष साथीहरूसँग पनि समन्वय सम्पर्क गरेका थियौँ हामीले तपाईँको।
हजुर,
त्यो भएको हुनाले ती सबै कुरा अपुष्ट जस्तै छ सर वास्तवमा। त्यो अब
हुन्छ। अब यो समस्याहरू त धेरै सुनियो होइन, तपाईँले राज्यलाई अर्थात् समुदायलाई के सुझाव छ तपाईँ एउटा विज्ञको नाताले भन्नुहोस्।
हजुर। ए अब यो समस्या धेरै आइसक्यो हाम्रो राजी समाजबाट, किनभने त्यो भूमिहीनको कुरा पनि आयो।
अब भूमिहीनकै कुरा पनि आयो तपाईँको त होइन।
त्यो भूमि सम्बन्धी काम गर्ने भएको नाताले यो तपाईँले मेरो हातमा माइक दिनुभएको होला त म खुसी पनि छु होइन। किनभने यो निशाको कुरा आयो होइन, निशाको कुरा चाहिँ सङ्घ संस्थालाई नदिने कुरा पनि छ है। यो ठिक भन्नुभयो उहाँले, किनभने सङ्घ संस्था र ताल तलैयालाई स्कुलको जमिनलाई ननाप्ने भन्ने कुरा छ राष्ट्रिय आयोगको उसमा होइन। त्यसमा अब नाम भन्नु पर्दैन, मेरो मान्छे पनि भित्र छ होइन राष्ट्रिय आयोगमा होइन। अब हिजोकै छलफलको कुरा एकछिन मैले कुरा पनि गरेको थिएँ होइन। त्यसै हुनाले यो भजनी नगरपालिकामा अब भूमि सम्बन्धी काम गर्ने एउटा म पहिला 74को उसमा म हुँदाखेरि मैले पनि धेरै साथीहरूको सिग्नेचर गरेर पठाइसकेको छौँ होइन। त्यसै हुनाले यो किन काम गर्ने नगर्ने भन्ने कुरा त्यो सरकारको नीति हो, तर यो सम्बन्धी चाहिँ काम गर्नुपर्छ भन्ने कुरा हाम्रो जनताको पनि छ। किनभने हाम्रो राजी भनेको भूमिबाट वञ्चित, एकदमै वञ्चित, यो तपाईँको सब ऐलानी मात्रै, ऐलानी प्रति मात्रै छ। त्यसै हुनाले यो भूमि समस्या, भूमिको समस्या सरकारले गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो एकदमै जोरतोरका साथ माग छ। तर त्यो अघि यो एउटा भवनको कुरा पनि आयो, भवन नगरिकन राजी सालमा समाजले 277 कि 78 घर पनि दिएको छ। हाम्रो घर बनिसकेको अवस्था छ होइन, कतै कतै दायाँ बायाँ होला सोल्टा पनि बनेको छ।
आवास पनि दिएको छ।
आवास दिएको जनता आवास होइन, त्यो जनता आवास दिएको छ राजी सालमा समाजको पहलमा टोटल। त्यहाँ मैले सुर्खेतमा सोद्धाखेरि रामबहादुर दाइ यहीँ हुनुहुन्छ, उहाँले गल्ती मै छु भन्ने कुरा गरे। भन्जाले, स्वर्गीय हाम्रो चित्रबहादुर भन्जाले मन्त्रालयमा कागज लेखेर मन्त्रीको सामने बुझाएर ल रामबहादुरजी तपाईँ सुर्खेत आउनु भन्ने कुरा राखेर आफू नजाने, अशोक राजी नजाने, दुईजनाको गल्ती छ यसमा सुर्खेतको सन्दर्भमा। मलाई लिनुहोस्, मलाई सोध्नु होला त्यसको घरमा। यहाँ कैलाली मात्र, कैलालीमा गरे भन्ने कुरा छ, बर्दैयामा गरे, तर त्यहाँ दुईजनाको एकदम गल्ती भए, आफै महसुस गरे। रामबहादुर दाइ यहीँ हुनुहुन्छ, भोजमा छ अहिले, यहाँ बोलाउनुहुन्थ्यो तर उहाँ आउनु भएन, ठिक छ, त्यो आफ्नो उहाँ भोज छ। मैले सोद्धाखेरि किन जानु भएन तपाईँ सुर्खेत? अब राजी सालमा समाजको त गल्ती होइन नि, राजी सालमा समाजले उत्पादन गरेर ल्याएको घर कति यहाँ बनिसकेको छ, यता बिचमा मात्रै अलिकति बाँकी राख्यौँ होइन, त्यो भन्नु मिल्यो, अब बन्छ त्यो पनि भन्ने कुरा। फेरि नगरपालिकामा हुँदाखेरि 22 कि 25 घर त्यहाँ हालिदियौँ कृषि मन्त्रालयबाट, मुख्यमन्त्री परियोजनाबाट हालेकै हौँ राज्यको, यो त नामुना बस्ती बनाएर छोड्छौँ भन्ने कुरामा लाग्यौँ। तर अब त्यो समस्या जटिल समस्या, सरकारको समस्या, तर माग गर्ने हामीले छोड्ने होइन। कति अब धेरै यहाँ बाढी पीडितको कुरा पनि आयो, धेरै असार 6 गतेदेखि लिएर असार कति 7-8 गते 9-10 गतेसम्म हाम्रो घरभित्र पानी पसेको छ। हामीले मन्त्रालयबाट मान्छे पनि मगायौँ, त्यो पनि सुनवाई छैन। किन सुनवाई छैन? त्यो सुनवाई गर्नु परेन। सरकारमा बसेको मान्छे त्यतिकै आएर यहाँ भाषण थाषण थोकेर जाने, अब म 10 दिनमा फिर्ता हुन्छु भन्ने कुरा गरेर गयो यसै मञ्चबाट। खै त हामीले देख्नु पाएको छैन के हुँदैछ। यो तटबन्धन सबभन्दा तटबन्धन मेरो बुवा बाजेको नम्बरी खेत जाँदैछ, के हामीले खाने, के खाने? हामीले खानु त चाहियो नि। त्यसै हुनाले यो कार्यक्रम एकदम पारदर्शीका साथ जाओस्, सरकारलाई पनि घचघचाउने काम होस्। हाम्रो तटबन्धन भोलिको दिनमा भएन भने यदि यहीँ आउने हो नेताहरू, अहिले त चिप भएर बसेछ। हामीले के भन्यौँ, पहिलो प्राथमिकता भुरुवामा तटबन्धन चाहियो, सिँचाइ चाहियो। अनि बर्खामा बाली लगाएन भने हामी के खाने? एक धान हुँदैन। अहिले सिँचाइको लागि अलिकता हामीले तानेछौँ, अहिले तार छैन। अनि हिउँदे बाली नलगाए पनि त भुरुवामा बस्ने अलावा केही रहँदैन, उचितै छैन। हिउँदे बाली नलगायौँ भने अलिअलि धान, त्यो पनि धान खेती। त्यसै उनीहरूलाई सरकारले दिने काम हो यो, छिटोभन्दा छिटो तटबन्धन गर्ने। हामीले गाडी मोटर चल्ने यो बाटो चाहिँदैन, गाडी कसले चलाउने हो? हामी चलाउँदैन गाडी, हामीले पेट भर्नु चाहियो। आदिवासी जनजाति लोपोन्मुख राजीलाई वास्तवमा यो गाडी यो बन्दैछ, हामीले यो मतलब छैन, हिँड्नलाई मतलब छैन, पुल पुलेसको हामीलाई मतलब छैन। मेन हामीले जीविकोपार्जन गर्नुको लागि पहिलेको अवस्था छैन। पहिलेको अवस्था छ भने हामी गीता भ्याकुल लिएर खाएर हामी जीविकोपार्जन गर्थ्यौँ, तर त्यो छैन। हाम्रो हुनुपर्छ तटबन्धन, अनि सिँचाइको व्यवस्था तुरन्त सरकारले गर्नुपर्छ। अलिअलि यो चैते धान लगाएर हाम्रो किसान खान्छन्, होइन भने यो अब बर्खा धानको कुनै उचितै रहँदैन। हाम्रो त्यही माग हो सर, सबभन्दा सरकारले घचघचाउने सामाजिक सुरक्षा भत्ता पनि राजी सालमा समाजको अगुवाईमा भएको हो, नेपालगञ्जमा तालिमै गरेको हो हामी खुदै। किनभने कोही भन्छ राजी सालमा समाजले केही गरेको छैन, तर राजी शर्मा समाज र प्रतिष्ठान महासङ्घको then हो। आइएलओ महासन्धि हजुरले भन्नुभएको छ, त्यसमा जल जमिन जङ्गल हाम्रै अध्ययनमा हुनुपर्छ भन्ने कुरा हो। सरले ठिक भन्नुपर्छ, त्यो हामी मान्छौँ। त्यसै हुनाले एकदम राम्रो तरिकाले सरकारले अझै राजी शर्मा समाजलाई गरेर हुन्छ कि हामीले राज्यलाई गरेर, तर राजी शर्मा समाज हाम्रो कहिले भुल्नु हुँदैन। म कहिले पनि भुल्दैन। म त्यत्रो राष्ट्रिय भूमि अधिकारमा मञ्चमा काम गर्दाखेरि मैले राजी शर्मा समाज मैले कहिले भुलेन, किनभने काठमाडौँदेखि लिएर हाम्रो विराटनगरदेखि लिएर हाम्रो यो पूर्व पश्चिम उत्तर दक्षिण सब घुमिनेदेखि लिएर मैले राजी शर्मा समाज कहिले भुलेन। हेर्नुहोस् है, एउटा भन्जा थिए, स्वर्गीय भन्जा, कहिलेकाहीँ आँसु खस्छ, किनभने पढे लेखे उही थियो राज्यमा। म मान्छु मेरो खास भन्जा राज्य कोही थिएन पढे लेखेमा, तैपनि अब राजी शर्माको सन्दर्भमा त्यो झोलामा थियो। ऊ दाइ यहीँ हुनुहुन्छ, म काठमाडौँ बस्ने, सर्वोच्च अदालतमा लाग्ने म, आदिवासी जनजाति महासङ्घमा लाग्ने म, भाडा तिर्ने म, यहीँ बसेको छु म। दाइ सोध्नुहोस्, वहीँ छ दाइ, किनभने कार भाडा तिर्ने मै। म 5 स्टार होटलमा काम गर्थेँ, ग्रेन होटलमा, त्यतिखेर दाइ जानु भएको थियो, नत्र राजी शर्मा समाज झोलामा थियो। 40,000 कि कति ल्याउनु भएको थियो उहाँले। पहिलो प्राथमिकतामा खुसीको साथ मैले भाडा दिएर पठाएको, भाडा दिएर मगाएको, भाडा दिएर पठाएको, जुत्ता पनि किनिदिएको, सब किनिदिएको दाइ यहीँ छ, सोध्नुहोस् न। त्यसो हुनाले मेरो पनि राजी शर्मा समाज कहिले भुल्न चाहँदैन म। राजी शर्मा समाज आफ्नो हो, गरौँ, यसको समस्याको समाधान पनि खोज्नुपर्छ। जो कि शुक्रबार त तपाईँको 250 रुपियाँ मात्रै थियो, 250 रुपियाँ बस भाडा। सुदूरपश्चिमको मान्छे कोही थिएन पूर्व काठमाडौँ, अहिले पनि उही पिसाब फेर्नु जान्छ दुनियाँ, त्यहीँ पुग्छन्। बिहान गए एकछिनमा पुग्यो, उठ्यो गयो। त्यसै हुनाले 250 रुपियाँ 300 रुपियाँ भएको बेलामा हाम्रो सुदूरपश्चिमको मान्छे धेरै कम, धेरै कम, जो मालिक मालिक थिए उहाँहरू मात्रै थिए। त्यो गरेको मान्छे म पनि यहीँ बसेछु। तर अब भन्जाले जे गर्यो गर्यो, अहिले नयाँ नेतृत्व आएको चयन भएको तपाईँहरू राम्रोसँग गर्नुपर्छ, रिलेसन राख्नुपर्छ, महासङ्घमा राख्नु पर्यो, प्रतिष्ठानमा राख्नु पर्यो। त्यो अब डकुमेन्ट एउटा काम बुझाउँछ हाम्रो, त्यहाँ नबुझाइकन हुँदैन। हाम्रो यो नारायणहिटी राजदरबारनिर छ, त्यो गिन्तुजीले देख्नु भएको छ होला, जो हाम्रो कागज हुन्छ नि त्यसको त्यहाँ
समाज कल्याण।
समाज कल्याण परिषदमा नागरिकता मान्यतै हुँदैन, त्यो चाहिँ ख्याल गर्नुहोला भन्ने हो। हुन्छ, हाम्रो यति नै छ होइन।
हस् हस् हस्, धन्यवाद।
अब भजनीको सन्दर्भमा पनि भनिहालौँ, अनि सुकुम्बासी भूमिहीन धेरै धेरै छौँ होइन। त्यसै हुनाले यसमा पनि अब राष्ट्रिय आयोगले काम गर्छ भन्ने कुरा राखेछन् होइन, विज्ञहरू अब गर्छन्, त्यसमा कुनै दुई मत छैन।
अब हाम्रो जलवायु परिवर्तनले राजी समुदायमा पारेको प्रभावहरूले अब हाम्रो परम्परागत पेसा शैलीहरू, संस्कृतिहरू, भाषा, त्यस्तै गरेर विभिन्न अन्य समस्याहरूले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई प्रभाव पारेको हुँदाखेरि हाम्रो जुन अहिले हामीले जुन वर्तमान समस्याहरू भोगिरहेका छौँ त्यसलाई चाहिँ अब हाम्रो सरकारवालाहरू, सरकार निकाय र अन्य निकाय, माथिल्लो निकायसम्म हामी पनि यसै देश राजी जाति पनि हामी यसै देशका नागरिक हौँ र हामीलाई पनि सम्पूर्ण अधिकार र त्यस्तै गरेर सबैलाई समावेश गरेर हामीलाई पनि अगाडि हाम्रो समस्याहरू चाहिँ सुनिश्चित हुनुपर्छ र हाम्रो यस अहिले भोगिरहेको समस्याहरूलाई हाम्रो छिटोभन्दा छिटो समाधान गर्नमा सहयोग गर्न आग्रह गर्दै धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद सर।
समस्या, जटिल समस्या आइसकेको छ। घाँस कपास, नदी नाला खोला वन जङ्गल अनि पूजापाठ गर्ने आफ्नो परम्पराबाट सबै कुरा आइसकेको छ।
हजुर
अब चाहिँ सर्वप्रथम हामी यो राजी शर्मा समाजको टिम र गाउँको दाजुभाइ, गाउँमा भलमन्छा बुद्धिजीवीहरू जस्तै हाम्रो भुन्टेजी अगुवा हुनुहुन्छ, उहाँहरूलाई पनि यो अरूको संस्था होइन भनेर आफ्नै संस्था हो भनेर उहाँहरूलाई पनि अब सल्लाह सुझाव दिनुपर्छ र लिनुपर्छ, दुईटैको सहमति हुनुपर्छ। सामुदाय अनि हाम्रो जातीय संस्था अनि हाम्रो गाउँको दिदी बहिनी आमा काका काकीहरूलाई सबैको सहभागी हुनुपर्छ। र जबसम्म हामी राजी जाति चारै जिल्लामा अहिले देखा परेको छ, चार जिल्लाको राजीको सहमति एक ढिक्का एकजुट भएर सरकारतिर लाग्दैनौँ तबसम्म हामीलाई पाउने सुविधाबाट पनि वञ्चित हुन सक्छ, कसैले टेर्दैन। साथै आदिवासी जनजाति अब उन साथी हो कि साथी हो, तिनीसँग पनि हामीलाई घोलमेल गर्नै पर्यो। राष्ट्रिय प्रतिष्ठान उत्थान उहाँसँग पनि हामीलाई जोडिनै पर्छ र केन्द्रीय महासङ्घबाट पनि हामीलाई जोडिनै पर्छ। यस्तै हजुरहरू यो टेलिभिजन मार्फत पनि कुनै टाइममा सहयोग गर्दै हुनुहुन्छ भनेर आशा पनि लिएको छु। अब हामी यो कुरा त्यही उठ्या छ, गाउँ खोलाको ढेकमा जङ्गलको किनारमा बस्ने मान्छे त्यत्तिको समाजको बिचमा बोल्न पनि सकिराखेका छैनौँ। कुरो अघि नै उठिसकेको छ, लजाउने शर्माउने डराउने बानी अझ हाम्रो गाउँघरमा बस्ने मान्छेलाई त्यत्तिको अब ठाउँमा गएर बोल्न पनि सक्दैनौँ। भोटे राजी जस्तै हाम्रो पनि चार पाँचजना युवा केटाहरू यस्तै विज्ञ भयो भने, अगाडि नेतृत्व गर्नुभयो भने पक्कै पनि यो संस्था अगाडि नै बढ्छ, पछाडि हट्दैन। पुरुष महिला जुन भए पनि एक ढिक्का भएर अगाडि गयो भने हजुरहरूलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु।
हजुर, हस्। यो थियो कैलाली जिल्ला स्थित भजनी नगरपालिका वडा नम्बर 9 भुरुवामा आयोजित अन्तर्संवाद कार्यक्रम। यस कार्यक्रममा खास गरिकन हामीले राजी समुदायको समस्या, राजी समुदायको परम्परा, संस्कृति र उहाँहरूलाई परेको समस्याको सन्दर्भमा बृहत छलफल गरेका छौँ। मलाई लागेको कुरा उहाँहरूलाई तत्कालीन समस्या र दीर्घकालीन समस्याको रूपमा दुई खालले यो समस्याहरूलाई हामी विभाजन गर्न सक्छौँ। खास गरिकन उहाँहरूको प्रथा परम्परालाई अतिक्रमित गर्ने तत्त्वहरू विरुद्ध उहाँहरूको जागरण र चेतनाको आवश्यकता छ भने अर्कोतिर संवैधानिक रूपले, कानुनी रूपले पनि उहाँहरूले चाहिँ लडाइँहरू लड्नुपर्ने आवश्यक देखिन्छ। खास गरिकन अहिलेको संविधानमा व्यवस्था भएको स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्रको प्रावधान अनुसार यस राजी समुदायको विशेष क्षेत्रको पनि आवश्यकताहरू चाहिँ मैले व्यक्तिगत रूपमा महसुस गरेको छु र उहाँहरूलाई परेको तत्कालीन समस्याको रूपमा यहाँ के अरे तटबन्धको समस्या र जलवायु परिवर्तनले उहाँहरूको जीविका, जीवनशैली र उहाँहरूको हरेक क्रियाकलापमा पारेको प्रभावको सम्बोधन राज्य तहबाट र समुदाय तर्फबाट, स्थानीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट तत्काल आवश्यकता मैले महसुस गरेको छु। यस कुरामा म सम्बन्धित निकाय, सम्बन्धित तहको, सम्बन्धित सरकारको मैले ध्यान आकर्षण गराउँदै आजको यो निरन्तर बहसको भजनीमा आयोजित यो छलफलको कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। आजको कार्यक्रममा खास गरिकन राजी साल्मा समाजका अध्यक्ष साजन राजी सहभागी भएर महत्त्वपूर्ण विचार र धारणा राखिदिनु भयो, हाम्रो दर्शकलाई सुनाइदिनु भयो। सम्पूर्ण राजीहरूलाई, देशभरि बसेका अथवा देश बाहिर बसेका राजीहरूलाई पनि आफ्नो सन्देश दिनुभयो। तपाईँलाई कार्यक्रमको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। यसै गरिकन हाम्रो बिन्दु राजी, उहाँ महिला नेतृत्व हुनुहुन्छ, राजी महिला समाजकी कोषाध्यक्ष हुनुहुन्छ, केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद छ। र अर्को सामाजिक अभियन्ता विज्ञ पनि हुनुहुन्छ, भूमि विज्ञ पनि हुनुहुन्छ भुन्टे राजी, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यहाँ पदाधिकारीहरू, यहाँका महिला प्रतिनिधि दिदीहरू, बहिनीहरू सबै सहभागी भइदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद दिँदै तपाईँ दर्शकले पनि यो कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम म यहीँ टुङ्ग्याउन चाहन्छु। यो कार्यक्रममा तपाईँलाई कुनै खालको गुनासो, टिप्पणी अथवा तपाईँलाई कुनै खालको चाहिँ त्यस्तो खालको प्रतिक्रिया दिन इच्छा भयो भने स्क्रोलमा देखिएको इमेल ठेगाना वा मोबाइल नम्बरमा तपाईँले सम्पर्क गरेर तपाईँको आफ्नो भनाइ टिप्पणीहरू त्यहाँ राख्न पनि सक्नुहुनेछ। यसो भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण टिमका साथ म कुमार यात्रु बिदा चाहन्छु। नमस्कार।